कति दिन थाम्नु सक्छ सरकारले भन्नुहोस् त? यो सरकारले कति दिन यो देश चलाउन सक्छ र? अहिले हेर्नुहोस् त, हुँदा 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 30 खरबको ऋण टाउको, 30 खरबको ऋण नागिसकेको छ भनेपछि प्रत्येक नेपाली जनताको अहिले जन्मिने बित्तिकै 90,000 रुपियाँको हाराहारीमा ऋण कर्जा टाउकोमा थपेको छ भनेपछि अहिलेसम्म पनि हाम्रो नेताहरू, यी दलका पार्टीहरू, शीर्ष नेताहरू, ठुल्ठुला पार्टीहरू, काङ्ग्रेस, एमाले, माओवादीहरू हैन, अहिलेसम्म पनि चुप लागेर बस्छ, रमिता हेरिरहेछ भने भोलि यो सङ्कटकाल आयो भने त यसको भनौँ न सङ्कटकाल आइहाल्यो भने यसको सामना गर्ने के एमाले, काङ्ग्रेस, माओवादीमा त्यति शक्ति क्यापेसिटी छ त? भोलि यिनीहरूको त जति अपुर सम्पत्ति कमाएको छ नेपाली जनतालाई, देशलाई, राष्ट्रलाई डुबाएर, त्यो त भोलि त यिनीहरूले सबै भुक्तानी त गर्नुपर्छ नि, पर्दैन? यिनीहरूलाई त्यो हेकार होस् क्या। सरकार पावर कुर्सीमा भएर दम्मको आधारमा चाहिँ सरकार चलाउँछु, ए चुनावको बेलामा दुई चार पैसा फ्याँकिदिन्छु, जनताहरूको भोट म हासिल गर्छु, सधैँ यसरी नै ख्वाबमा पार्टीहरू दलहरू चलिरहेको छ भने उहाँहरूले चाहिँ कति यो 35 वर्षमा के के डेभलप गर्नुभयो त? आज हेर्नुहोस् त, कपडा लत्ताको लागि चाइना खासाबाट ल्याउनु पर्ने हुन्छ, तातो पानी तताउनुको लागि थर्मस सर्मसहरू, चुला सुलाहरू, अनि खाद्यान्न पदार्थ र इन्धनहरू, ग्यास, तपाईँको मट्टीतेल, डिजल, पेट्रोल, यिनीहरू सबै कल कारखानामा चाहिने वस्तुहरू चाहिँ सबै भारतबाट ल्याउनु पर्ने अवस्था छ। भनेपछि दुई देशबाट चाहिँ नल्याइकन नेपालको जीवन हैन, जीवन बाँच्न सक्ने सम्भवै नभएको अवस्थामा यो लोकतन्त्र गणतन्त्रवादीहरूले यो सिस्टम ल्याइदिएको छ। भनेपछि भोलि कुनै दुईटा छिमेकी देशबाट, चाइना र भारतबाट कुनैबाट पनि एउटाले नाकाबन्दी गरिदियो भने, वर्षौँ नाकाबन्दी गरिदियो भने हामी नेपाली जनताको हालत के होला? तपाईँ
दर्शकवृन्द नमस्कार। यति बेला हाम्रो दक्षिण एसियाका दुई मुलुक जुन हाम्रो छिमेकी राष्ट्रहरू चाहिँ यति बेला चाहिँ द्वन्द्वमा एकदमै सर्किरहेका छन्, युद्ध चलिरहेको छ र केही समय पनि यस्तो अवस्था आयो जसले चाहिँ अब चाहिँ युद्ध विराम हुन्छ, अब रोकिन्छ, युद्ध हुँदैन भन्ने सम्झौतामा पनि आयो भन्ने कुरा आयो। तर त्यो भइसके लगत्तै फेरि पनि त्यस्तै आक्रमण भयो, एकअर्काका नागरिकहरू चाहिँ मर्ने मारिने अवस्था भइरहेको छ। त्यसले हाम्रो देश नेपालमा पनि प्रत्यक्ष प्रभाव पार्छ, किनभने हाम्रो छिमेकी मुलुकहरू दुइटै देश हाम्रो चाहिँ आर्थिक सामाजिक सबै कुराहरू पनि त्योसँग मिसिने र जोडिने भएको कारणले पनि हाम्रो देश नेपालमा प्रत्यक्ष प्रभाव पर्छ पनि। त्यसैले गर्दाखेरि यस्ता पर्ने प्रभावहरू र त्यहाँको युद्धको कारण यहाँ पर्ने बाछिटाहरू के के हुन्, कस्ता हुन्, हाम्रो देशमा आइलाग्ने समस्याहरू के कस्ता हुन् भन्ने कुरा विषयमा केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता गणेश बज्राचार्य। उहाँ चाहिँ पछिल्लो समयमा सामाजिक विभिन्न कुराहरू समसामयिक विषयमा चाहिँ बहस गर्दै आउने एउटा व्यक्ति हो, जसको प्रभाव चाहिँ पछिल्लो समयमा एकदमै प्रभाव परिरहेको छ र हरेक समसामयिक विषयमा बोल्ने वक्ता भएको कारणले पनि उहाँको चर्चा छुट्टै छ र उहाँलाई म स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद जिम्मेवारी मिडियालाई, एकदम आराम छु।
आराम हुनुहुन्छ? पछिल्लो समयमा तपाईँहरूले हेरिरहनु भएको छ, सबैले यो देशमा चाहिँ के भयो भनेर चाहिँ गतिविधिहरू देखिरहनु भएको छ। तर आज चाहिँ कुरा के भइरहेको छ भने हाम्रो छिमेकी दुई राष्ट्रहरू चाहिँ यति बेला चाहिँ द्वन्द्वमा छन्, युद्धमा चाहिँ होमिरहेका छन्, रणभूमिमा छन्। त्यसैले गर्दाखेरि यो कुरा चाहिँ हाम्रो देश नेपालमा चाहिँ पर्ने प्रभावहरू के हुन् त? दक्षिण एसियाका मुलुकहरू चाहिँ यी एसियाका मुलुक भए पनि उनीहरू चाहिँ पहिले पनि यस्तो अवस्था द्वन्द्व देखिन्थ्यो नै, तर फेरि पनि सुरुवात भएको छ। यसले गर्दाखेरि नेपालमा हुने प्रभावहरू के लाग्छ तपाईँलाई?
एकदम धेरै नै प्रभाव पर्छ, किनभने गोरुको जुधाइ बाछाको मिचाइ भइरहेछ। लडाइँ हुन्छ भारत र पाकिस्तानमा, नेपालले भोग्नुपर्ने अवस्था छ। यस्तो दुर्भाग्य छ। हेर्नुहोस् न, हाम्रा नेपालीहरू ती रोजगारका लागि गएका भारतमा छन् हैन, के अरे यो पाकिस्तानमा पनि छन् र पढाइको सिलसिलामा भारतमा विद्यार्थीहरू धेरै मात्रामा छन्। हेर्नुहोस् त, अब ती
तर कामदारको सङ्ख्या पनि उत्तिकै छ, पढाइ मात्र नभए गोर्खाली सेनाहरू त्यहाँ छन्।
रोजगारका लागि आफ्नो देश छोडेर हैन, कामदारका लागि, रोजगारका लागि हेर्नुहोस् त भारतमा हरेक प्रान्तमा छ। अब त्यो नेपालीहरूको भविष्य अन्धकार हुने भएन त? हेर्नुहोस् त कस्तो जटिल समस्या आएका छन्। यो म के भन्न चाहन्छु भने यदि हाम्रो नेपालले आफ्नो खुट्टामा उभ्ने क्यापेसिटी हैसियत भएको भए आज भारत र पाकिस्तानमा युद्ध हुँदाखेरि नेपाल डराउनु पर्ने अवस्था थिएन, आत्तिनु पर्ने अवस्था थिएन। आज सरकारलाई यसको बेवास्ता छ, तर नागरिकलाई यसको चिन्ता पीडले खाइरहेछ। भोलिको दिनमा युद्ध साँच्ची नै पाकिस्तान र भारत युद्ध मैदानमा घुमेपछि हाम्रो नेपालमा के होला? हामी नेपालीहरू त बिना कारण नै हामीहरू त मृत्यु हुनु सक्ने अवस्था आउला भन्ने डरले चाहिँ, त्रासले चाहिँ नेपाली जनताहरू नेपालमा बाँच्नुपर्ने अवस्था छ। भनेपछि हाम्रो सरकारले हाम्रो नेपाल देशको लागि सुरक्षाका लागि आजसम्म के कदम चाल्यो त? किन कूटनीतिक राजनीतिक तहबाट चाहिँ पाकिस्तान, भारत, अरू अन्तर्राष्ट्रिय देशसँग चाहिँ राम्रो सम्मिलन किन गर्नु सकेन, कार्यान्वयन किन हुन सकेन? आज नेपाल किन गरिबमाथि गरिब गरिब बोझले ऋणले भनौँ न थिचिरहेको अवस्थामा छ भने हामी त नेपालीहरू त अब आफ्नै देशमा नै सुरक्षित नभएको अवस्था छ। तर वास्तवमा तपाईँले भारत र पाकिस्तानमा जुन युद्धको होइन फेरि आरम्भ या रोक्ने चाहिँ दुई देशबाट चाहिँ पहल सुरु भएको थियो, फेरि पहल सुरु भइसकेपछि पनि फेरि त्यो युद्ध चाहिँ फेरि फाटोफुटो फाटोफुटो सुरुवात भएको तपाईँले मलाई जानकारी दिनुभयो। यसले चाहिँ एकदम प्रत्येक नेपालीहरू मात्रै नभनौँ, अब भारतमा भएका जनताहरू, पाकिस्तानमा भएका जनताहरू, ती सोझा साझा आम नागरिकहरूको चाहिँ त्यो युद्धमा चाहिँ एकदम ज्यान जाने चाहिँ सम्भावना छ र देश र राष्ट्रलाई एकदम हानि नोक्सानी हुन्छ यो युद्ध नरोक्यो भने चाहिँ।
यो अवस्थामा त हाम्रो देश नेपाल चाहिँ नेपाल सरकार पनि सचेत हुनुपर्ने, त्यहाँका चाहिँ नागरिकहरूलाई कसरी चाहिँ जोखिमबाट चाहिँ मुक्त गर्न सकिन्छ, कसरी सुरक्षा दिन सकिन्छ भन्ने कुरा परराष्ट्र मन्त्रालयका विभिन्न कुराहरूमा चाहिँ यति बेला सतर्कता अपनाउनको लागि चाहिँ सरकारले पहल गर्नुपर्ने। तर सरकार चाहिँ यति बेला चाहिँ बेवास्ता गरिरहेको छ, उपेक्षा गरिरहेको छ। अब सरकारले किन गर्न सकेको छैन होला?
हो, अहिले यो त जिम्मेवारी त सरकारको परराष्ट्र मन्त्रीको जिम्मेवारी हो। विदेशमा फसिएका ती नेपालीहरू, ज्यालादारमा काम गरेका ती मजदुरहरू, वीर गोर्खालीहरू, सैनिकहरू छन् भारतमा हैन, उहाँहरूलाई चाहिँ सुरक्षितताले चाहिँ नेपाल ल्याउन चाहिँ क्यापेसिटी त हाम्रो सरकारको राज्य पक्षको जिम्मेवारी हो नि त। जस्तै विदेशमा भारत जनताहरू र भारतका नागरिकहरूलाई के आपद विपद पऱ्यो भने हैन, मुस्लिम कन्ट्रीतिर त्यहाँनिर प्लेन पठाएर भए पनि रातका रात पनि भारतले त आफ्नो नागरिकलाई चाहिँ स्वदेशमा ल्याएर चाहिँ व्यवस्था गरेर राख्ने क्यापेसिटी हैसियत छ भने नेपालको हेर्नुहोस् त नजिकै छिमेकी देश छ, धेरै पनि लामो दूरी छैन, त्यही एक कदम दूरी छ हैन। एक कदम दूरी हुँदा पनि नेपालीहरू हेर्नुहोस् त आत्तिएर आफ्नो ज्यानको लागि बाँच्नुको लागि आफै गाडीमा टिकट काटाएर रेलमा चढेर चाहिँ नेपाल प्रवेश भइरहेछ। तर हाम्रो सरकार हेर्नुहोस् त नेपालीहरू त्यति आफ्नो पैसा हैन, आफ्नो धन सम्पत्ति आफूले त्यत्रो वर्षदेखि कमाएको सम्पत्तिहरू छोडछाड गरेर खाली हात नाङ्गा आइरहेको छ। तर राज्य सरकार चाहिँ हाम्रो चाहिँ मौन बनेर बसिरहेको छ। यो परराष्ट्र मन्त्रीको नीति फेल छ क्या, यो खालि भ्रष्टाचारको र यो के भन्छ नि यो के अरे नीतिगत भ्रष्टाचार गर्ने मात्रै यी हाम्रा मन्त्रीहरूको काम छ, अरू केही काम छैन।
तपाईँले एउटा सानो विषय बन्यो भने मात्रै चाहिँ सरकारको चाहिँ खेदो खन्ने, तर चाहिँ हाम्रो देशका नागरिकहरू थुप्रै नागरिकहरू चाहिँ त्यत्रो जोखिममा हुनुहुन्छ। तर खोइ त तपाईँहरूले सरकारको विरुद्धमा चाहिँ खबरदारी गर्न, सडकमा चाहिँ सम्मेलन गर्न सकेको तपाईँहरू सामाजिक अभियन्ताहरू चाहिँ किन आउन सक्नु भएको छैन यति बेला?
अहिले हेर्नुहोस् न, हालचालै हेर्नुहोस् न, सडकमा सरकार विरुद्ध आवाज उठाए कि यो त राजावादी हो, संविधान विरोधी हो हैन, देशद्रोही हो भनेर आरोप लगाएर चाहिँ पक्रेर खोरमा हाल्ने काम गरिरहेछ भने आज प्रत्येक युवाहरू पनि आज यी दमन गर्ने सरकारबाट चाहिँ आज युवा शक्तिहरू चाहिँ डराएको अवस्था छ, डराइरहेछ। किनभने भोलि हामीले सरकारले गलत काम गरेको हामीले बोल्नु त हाम्रो हक अधिकार हो नि, यो लोकतन्त्रको गणतन्त्र खुबी हो नि। तर लोकतन्त्र गणतन्त्रमा सरकार विरुद्ध कुनै पनि शब्दहरू आरोपहरूको चाहिँ खण्डन गर्नु पाउँदैन। भ्रष्टाचार गऱ्यो भने, नीतिगत भ्रष्टाचार गऱ्यो भने पनि त्यो चाहिँ हामीले चाहिँ चुप्लाएर हेरेर मात्रै बस्ने काम हो। बरु अरू अरू सर्वसाधारण जनताहरूले हैन, सोझा साझा जनताहरूलाई चाहिँ अन्याय परेको छ भने पनि चुप्लाएर बस, भ्रष्टाचार जसले गर्छ त्यस्तोको पक्षमा चाहिँ बोल, बरु सरकार विरुद्ध नबोल भनेर चाहिँ एउटा चाहिँ के भने सरकार पक्षले चाहिँ हामी आम नेपाली जनताको मुखमा चाहिँ एउटा ताला लगाउने काम गरिरहेछ। त्यसले चाहिँ के हुन्छ भने देशको विकास समृद्ध हुँदैन कि त्यसको विनाशतिर चाहिँ अगाडि बढिरहेछ। त्यस कारणले हामी अब नागरिकहरू सचेत हुनुपर्छ। हामीले
तर सरकार चाहिँ यति बेला चाहिँ मौन रह्यो, उपेक्षा गर्यो भने भोलि चाहिँ यो देशमा आउने आर्थिक सङ्कट लगायतका विभिन्न कुराहरू सङ्कट आउला नि त। अब हाम्रो देशमा चाहिँ ग्यासको समस्या, नुनको समस्या, हरेक कुरा चाहिँ भारत र इन्डिया र पाकिस्तान अन्य देशहरू चाहिँ निर्भर हुनुपर्ने हुन्छ अथवा चाहिँ विदेशी मुलुकहरूसँग चाहिँ निर्भर हुनुपर्ने गर्छ। त्यसैले गर्दाखेरि व्यापारको हिसाबले हेर्दाखेरि पनि हाम्रो देशमा चाहिँ आर्थिक सङ्कट आउला। अब के गर्ने होला त हामी?
हो, समयमा सचेत हुनुपर्छ नि त हाम्रो सरकार। जस्तै दुई तिहाईका सरकार छन् हैन, 37 वर्ष 35-34 वर्षदेखि त सत्तामा बसिरहेछ, सरकार चलाइरहेको गठबन्धन सरकारै हो, काङ्ग्रेस एमाले माओवादी हो। उहाँहरूले चाहिँ कति यो 35 वर्षमा के के डेभलप गर्नुभयो त? आज हेर्नुहोस् त, कपडा लत्ताको लागि चाइना खासाबाट ल्याउनु पर्ने हुन्छ, तातो पानी तताउनुको लागि थर्मस सर्मसहरू, चुला सुलाहरू, अनि खाद्यान्न पदार्थ र इन्धनहरू, ग्यास, तपाईँको मट्टीतेल, डिजल, पेट्रोल, यिनीहरू सबै कल कारखानामा चाहिने वस्तुहरू चाहिँ सबै भारतबाट ल्याउनु पर्ने अवस्था छ। भनेपछि दुई देशबाट चाहिँ नल्याइकन नेपालको जीवन हैन, जीवन बाँच्न सक्ने सम्भवै नभएको अवस्थामा यो लोकतन्त्र गणतन्त्रवादीहरूले यो सिस्टम ल्याइदिएको छ। भनेपछि भोलि कुनै दुईटा छिमेकी देशबाट, चाइना र भारतबाट कुनैबाट पनि एउटाले नाकाबन्दी गरिदियो भने, वर्षौँ नाकाबन्दी गरिदियो भने हामी नेपाली जनताको हालत के होला? तपाईँ सोचेर पनि, कल्पना गरेर पनि तपाईँलाई डर लाग्ने अवस्था हुन्छ। हामी पानी बिनाको माछा जस्तो हुन्छ नि, तर्पिन्छ नि, त्यस्तै नेपाली जनताहरू पनि त्यस्तै अवस्थामा पुग्छ। किन त्यस कारणले हामी आवाज किन उठाइरहेको छौँ? हामी अभियन्ता, हामी युवाहरूले किन सडकमा आएर चाहिँ सरकारलाई चाहिँ हामीले त ढकढकाइरहेको छौँ? त्यो हाम्रो गाली गरेको मात्रै सरकारले बुझ्छ, सुन्छ, तर हामीले राम्रो एउटा सन्देश दिइरहेको छु है, सरकार तपाईँहरू खबरदार, जुनै पनि पार्टीका दलहरू नेताहरू होस्, तर तपाईँले सत्ता पावर कुर्सीमा बसेर चाहिँ राम्रो काम गर्नुभएको छैन। हामीले या तपाईँलाई गाली गरेर हुन्छ या तपाईँलाई अर्ती बुद्धि दिएर हुन्छ, त्यो चाहिँ तपाईँहरूले चाहिँ हामी जनताहरूको पनि आवाज सुन्नु पर्यो क्या।
त्यो त असल नागरिकको कर्तव्य पनि हो, असल नागरिकको कर्तव्य पनि हो।
असल नागरिकको कर्तव्य हो, हामी अभियन्ताको, हामी जस्ता गणेश बज्राचार्यको पनि कर्तव्य हो, धर्म पनि। किन सरकार राम्रो भयो भने हामी जनताहरू राम्रो हुन्छौँ, जब सरकारै राम्रो भएन भने हामी जनताहरू कसरी राम्रो हुन्छौँ त? एक हातले ताली बज्दैन, ताली बजाउन त दुई हात चाहिन्छ। तर हाम्रो यी सरकारले चाहिँ किन यो चाहिँ नीति अपनाउनु सकेन?
त्यहाँका जनताको अवस्था के होला यति बेला चाहिँ कसैको चासो छैन।
हेर्नुहोस् त, अहिले त्यहाँनिर भारतमा भएका नेपाली नागरिकहरू कति त्यत्तिकै मरिरहेछ, हेर्नुहोस् त, आत्तेर नै मरिरहेछ। उनीहरूले त्यत्रो वर्षदेखि कमाएको, मेहनत गरेको खुन पसिना एक गरेर दुई चार पैसा जम्मा गरेर आएको पैसाहरू छोडछाड गरेर आउनु पर्दाखेरि अब नेपालमा चाहिँ उनीहरूले के गरेर खानु सक्छ भन्नुहोस् त? कुनै व्यवस्था छ? हाम्रो सरकार राज्यले कुनै व्यवस्था गर्नु सकेको छ? होइन? भारतमा बम गिरेपछि नेपालमा हानि नोक्सान हुन्छ कि हुँदैन भन्नुहोस् त? हुन्छ नि। त्यसको लागि नेपालले, हाम्रो नेपालले के लाई चाहिँ व्यवस्था गरेको छ त? त्यसको समाधान गर्नुको लागि चाहिँ हाम्रो बोर्डर सीमामा एउटा नेपाली सैनिकहरू राख्नु सकेको छैन। भनेपछि त्यसलाई भोलि भारत र पाकिस्तान युद्ध सुरुवात भइसकेपछि त यसलाई चाहिँ युद्धबाट बच्नुको लागि, नेपाली नागरिकलाई सुरक्षित राख्नुको लागि, देश बचाउनुको लागि त नेपाल सरकारले त सिमानामाहरू त तैना एउटा नै केही उपाय त गरेर व्यवस्था राख्नुपर्छ नि त। यसको त कुनै एउटा भनौँ न मतलबै नराखिकन खालि आफ्नो पार्टीको सत्ता कुर्सी कसरी बचाउने, दुई तिहाईको सरकारलाई कसरी 84 सालमा टिकाइराख्ने, हैन? जनताहरू मरे पनि मरोस्, भाडामा गए पनि गयोस्, मतलब छैन। जनताहरू नागरिकलाई त यो दुई तिहाईको सरकारले त किरा मकोडाको जस्तै बनाएर राखेको छ। त्यस कारणले नेपाली जनताहरू हरेक ठाउँबाट चाहिँ आवाज उठाइरहेछ।
तर सरकारले भने चाहिँ यति बेला चाहिँ किनकि देशमा चाहिँ सरकार अस्थिर भयो, किनभने चाहिँ देशका नागरिकहरूको समस्या समस्या भयो भनेर त्यसपछि सरकार चाहिँ दुईवटा ठुला दलहरू मिलेर यो सरकार बन्यो र सरकार बनिसकेपछि जनताको समस्याहरू हामीले चाहिँ समाधान गर्छु, देशमा विकास गर्छ भनेर यो सरकार बनेको होइन र?
हजुर हो, खोइ त विकास गरेको, विकासको नाममा त जिरोमा आइसक्यो। तर दुई तिहाईको सरकारलाई जनताको राष्ट्रको नागरिकको चिन्ता छैन। यिनीहरूलाई पार्टी दलको हेर्नुहोस् त, नेपालको गभर्नरको लागि चाहिँ वहाँनिर हाना थाप भइरहेछ, हैन? यस्तो यस्तो गभर्नरको कुन पार्टीबाट नियुक्ति हुने रे? एउटा सरकारले चाहिँ पार्टी अन्तर्गत भन्दा पनि एउटा स्वतन्त्र रूपले चाहिँ त्यो गभर्नर जस्तो पदमा, गरिमा पदमा चाहिँ राष्ट्रिय ब्याङ्कमा चाहिँ नियुक्ति किन गर्दैन? खालि आफ्नो पार्टीबाट किन छनौटबाट चाहिँ पार्टीको अन्तर्गतबाट त्यहाँ नियुक्ति गर्छ? कुनै पनि पदमा, जुन ओहदामा, जुन भनौँ राष्ट्रिय योजना पद ओहदामा चाहिँ यी पार्टीका काङ्ग्रेसका हुनु पर्यो कि एमालेका हुनु पर्यो कि माओवादीका हुनु पर्यो? अनि देश कसरी विकासतिर अगाडि बढ्छ भन्नुहोस् त? कसरी पार्टी अन्तर्गतबाट त्यो पदमा ओहदामा बसेर यिनीहरूले कसरी काम गर्नु सक्छ भन्नुहोस् त? पार्टीको त दबाब हुन्छ। जस्तै अहिले हाम्रो यो एमालेको आइजिपी भन्ने छ, नियुक्ति भएको अध्यक्ष के सङ्घको अध्यक्ष हुनुहुन्छ भनेर अहिले राप्रपाको राजेन्द्र लिङ्गदेनले अहिले प्रचार प्रसार गर्नु भइरहेछ। त्यसमा एमाले सरकार चुप लाएर बस्नु भइरहेछ। यदि आइजिपी पनि एमालेकै कार्यकर्ता नेता हो, उसलाई नियुक्ति गरेको हो भनेर जब राजेन्द्र लिङ्गदेनले भन्दै गर्दा चाहिँ राजेन्द्र लिङ्गदेनलाई चाहिँ किन सोधपुछ गर्नु सकेन? यो झुटो हो या साँचो हो?
हो।
यसको किन सरकार पक्षबाट पनि यसको जनताको माझमा चाहिँ यो क्लियर कट गर्नु सकेन? किन मौन बसिरहेछ? यसले के जनाउँछ भने सत्ता पावरको चाहिँ हाम्रो यी दुई तिहाईको दलका पार्टीहरूले दलहरूले चाहिँ गलत नीति सोचले चाहिँ यो सरकार चलाइरहेको, दम्बको आधारमा मात्रै यो राज्य चाहिँ चलाइरहेको कब्जामा लिएर चाहिँ नागरिकलाई चाहिँ दुःख दिने काम गरेको छ भनेर चाहिँ म जस्ता गणेश बज्राचार्यले यसरी बुझेको छ।
तर भन्ने कुरा के छ भने जति बेला चाहिँ देशमा सङ्कट आउँछ त्यति बेला चाहिँ सबैको भाइचाराको सम्बन्ध अथवा हामी चाहिँ सबै मिलेर बस्नुपर्छ, यो पार्टी त्यो पार्टी भन्ने कुरा अवस्था यति बेला छैन। किनभने दुईटा ठुला देशहरू त्यति बेला चाहिँ युद्ध रणभूमिमा छन्, त्यसमा चाहिँ पर्ने प्रभावहरू त्यसका बासिटाहरू हाम्रो देश नेपालमा पनि आउनेछन्। नेपाली नागरिकको अवस्था चाहिँ दयनीय अवस्था छ, त्यहाँसम्म भएका नागरिकहरूको उद्धारको अवस्था छैन, सरकारले चासो देखाएको छैन। तर यो सरकारलाई तपाईँहरूले सजग गराउनको लागि भन्नुपर्ने कुराहरू छन् के भन्न चाहनुहुन्छ तपाईँले?
अहिले चाहिँ अब हाम्रो देशको नागरिकलाई बचाउनुको लागि चाहिँ यो दुई तिहाईको सरकारले चाहिँ तुरुन्तै भारतमा या पाकिस्तानमा जहाँ पनि बसेका नागरिकहरूलाई चाहिँ तुरुन्तै उद्धार गरेर चाहिँ स्वदेश ल्याउनु पर्ने काम नम्बर 1 हो। किनभने त्यो नगरेसम्म हामी नेपाली जनताहरू हैन अकालमा हामीले चाहिँ ज्यान गुमाउनु पर्ने हुन्छ। यसको क्षति कसलाई हुन्छ? भारत देशलाई हुने होइन, पाकिस्तानलाई हुने होइन, नेपाललाई हुने हो। के नेपालमा युद्ध हुनै पर्छ र अनि क्षति हुन्छ भन्ने हामीले अनुमान गर्नुपर्छ त अब हैन? क्षति त त्यत्तिकै भइराखेको हुन्छ नि त हैन। त्यस कारण रोक्नुको लागि त नेपाली नागरिकलाई स्वदेशमा रोजगारको लागि घाँस बाँस कपास स्वास्थ्य शिक्षाको लागि त योजना त भावी योजनाहरू त सरकारले त्यो नीति अन्तर्गत अगाडि बढाउनु पर्थ्यो नि त। आज त्यो नीतिगत खोइ त, भावी योजनाहरू खोइ त? त्यत्र हाम्रो वर्षेनी बजेट भाषण भइरहेको हुन्छ। त्यो बजेट भाषणको पैसाले चाहिँ कहाँ कहाँ विकास गर्यो त, कहाँ कहाँ उद्योग धन्दा खोले त हैन, कहाँ कहाँ लगानी भयो त, कृषिमा कति लगानी भयो त, कति उत्पादन भयो त, कति हाम्रो देशमा उत्पादन भएका सामानहरू चाहिँ विदेश निर्यात भयो त, त्यसको हिसाब किताब छ, लेखाजोखाहरू छ। त्यत्तिकै देश चल्छ के? सत्ता पावर कुर्सीमा बस्ने बित्तिकै विदेशबाट चाहिँ रेमिटेन्स नेपाली जनताहरूको मृत्युबाट रोजगार गरेर लेबर मजदुर कुल्ली काम गरेर चाहिँ रेमिटेन्स पठाएर चाहिँ नेपाल चल्छ, त्यसरी देशको उन्नति प्रगति हुन्छ। कति दिन थाम्नु सक्छ सरकारले भन्नुहोस् त? यो सरकारले कति दिन यो देश चलाउनु सक्छ र? अहिले हेर्नुहोस् त, हुँदा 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 30 खरबको ऋण टाउको 30 खरबको ऋण नागिसकेको छ। भनेपछि प्रत्येक नेपाली जनताको अहिले जन्मिने बित्तिकै 90,000 रुपियाँको हाराहारीमा ऋण कर्जा टाउकोमा थपेको छ भने चाहिँ अहिलेसम्म पनि हाम्रो नेताहरू, यी दलका पार्टीहरू, शीर्ष नेताहरू, ठुल्ठुला पार्टीहरू, काङ्ग्रेस एमाले माओवादीहरू हैन, अहिलेसम्म पनि चुप लागेर बस्छ, रमिता हेरिरहेछ भने भोलि यो सङ्कटकाल आयो भने त यसको भनौँ न सङ्कटकाल आइहाल्यो भने यसको सामना गर्ने के एमाले काङ्ग्रेस माओवादीमा त्यति शक्ति क्यापेसिटी छ त? भोलि त यिनीहरूलाई त जनताले त लखेट्छ, बाँकी राख्छ भन्नुहोस् त, तपाईँ आफै भन्नुहोस् त। जब यति समय हुँदाखेरि हाम्रो यी तीन दलका ठुल्ठुला शीर्ष नेताहरूले आफ्नो पार्टी अन्तर्गत पार्टीलाई र नातेदार आफन्तवाद कृपावादको मात्रै भविष्य हेरिरहेको छ, विकासको उन्नति प्रगतिमा रेखदेख गरिरहेको छ भने, विचार गरिरहेको छ भने जनताहरूलाई चाहिँ किरा मकोडाको लागि छोडिदिन्छ भने भोलि यस्तो दुर्घटना नेपालमा भयो भने के गर्ने त? सङ्कटकाल लाग्यो भने के गर्ने त? भोलि यिनीहरूको त जति अपुर सम्पत्ति कमाएको छ नेपाली जनतालाई, देशलाई, राष्ट्रलाई डुबाएर, त्यो त भोलि त यिनीहरूले सबै भुक्तानी त गर्नुपर्छ नि, पर्दैन? यिनीहरूलाई त्यो हेका रहोस् क्या। सरकार पावर कुर्सीमा भएर दम्मको आधारमा चाहिँ सरकार चलाउँछु, ए चुनावको बेलामा दुई चार पैसा फ्याँकिदिन्छु, जनताहरूको भोट म हासिल गर्छु, सधैँ यसरी नै ख्वाबमा पार्टीहरू दलहरू चलिरहेको छ भने यसको अन्त्य चाहिँ 84 सालमा अवश्य हुन्छ।
तर यस घटनाभन्दा पनि अगाडि चाहिँ परराष्ट्र मन्त्री आरजु राणा देउवा चाहिँ भारतसँग राम्रो सम्बन्ध आउने जाने भइरहेको थियो, तर जब यो घटना घट्यो त्यसपछि मौन रहने अवस्था, उहाँसँग चाहिँ कुनै पनि पहल नगर्ने अवस्था कसरी आएको होला? यसमा केही छ कारण?
वास्तवमा आरजु राणाको चाहिँ यो परराष्ट्र मन्त्रीमा जुन मन्त्री पद बसिरहनु भएको छ नि, त्यो योग्य व्यक्ति होइन।
किन?
उहाँले संसद भवनमा बोलेको हेर्नु न, साँपले ठुङ्गेर मृत्यु भएकोलाई हत्या गरेर साँपलाई कारवाही गर्नुपर्छ भनेर संसद भवनमा बोल्ने, अनि यस्तो पनि अभिव्यक्ति दिएर भाषण गरेर चाहिँ संसद भवन गरिमा पदमा चाहिँ बसेर चाहिँ साँपले डसेर मृत्यु भएकोलाई चाहिँ मृत्यु भयो, साँपलाई चाहिँ अब डसाइबाट चाहिँ नियन्त्रण गर्नुपर्छ, यसको चाहिँ अब राज्य पक्षबाट पनि आम नागरिकबाट पनि सचेत हुनुपर्छ, कसरी यसलाई साँपको टोकाइबाट बच्ने भनेर यसरी संसद भवनमा बोल्ने, कहाँ कहाँ साँपले टोकेकोलाई मृत्यु भएकोलाई सजाय दिनुपर्छ रे, यसलाई कार्यान्वयन गर्नुपर्छ रे, प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने महिला जुन आरजी राणाजी हुनुहुन्छ, एउटा महिला लेडिस हुनुहुन्छ, उहाँले चाहिँ परराष्ट्रको मन्त्रीको पदमा बसेर दुई चारवटा इङ्ग्लिस आउने बित्तिकैमा यो राजनीतिमा चाहिँ देशलाई परराष्ट्र मन्त्रीको पदलाई चाहिँ अगाडि बढाउन सक्ने हैसियत छ त, क्यापेसिटी छ त?
तर उहाँ चाहिँ भोलिको प्रधानमन्त्री हुने समेत, प्रधानमन्त्री समेत हुन सक्ने अवस्था हो नि त।
हेर्नुहोस् त कतिचोटि उहाँ हेर्नुहोस्,
6 चोटि प्रधानमन्त्री भइसकेका उहाँको श्रीमान, अनि त्यसपछि उहाँ पनि हुने सम्भावना छ।
यही त हो नि नेपालको दुर्भाग्य यही हो।
ठुलो पार्टीको दलको चाहिँ नेता हुनुहुन्छ।
यही हो नेपालको दुर्भाग्य, जनताको र नागरिक यही हो दुर्भाग्य। जसको सिङ छैन त्यसको नाम तीखे रे। जो मन्त्री प्रधानमन्त्री बन्ने योग्य छैन त्यस्ता त्यस्ता व्यक्तिहरू मात्रै, हरुवाहरू मात्रै प्रधानमन्त्रीमा जबरजस्ती बसेको छ। किनभने पार्टीका दलका अध्यक्ष हुने व्यक्तिमै उसको पुरा बुद्धिजीवी ज्ञान हासिल योग्यता त्यत्तिकै प्राप्त हुँदो रहेछ। अनि त्यस्तो खोक्रो योग्यता लिएर चाहिँ पार्टीको अध्यक्ष बनेपछि चाहिँ ऊ चाहिँ प्रधानमन्त्री हुने चाहिँ पहिलो हकदाबी चाहिँ उसको हुन्छ, चलन भइरहेछ।